दर्शकवृन्द, सवाल जवाफ कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर वरिष्ठ वामपन्थी नेता केशरमणि पोखरेलसँग नेपालको कम्युनिस्ट आन्दोलनको विगतदेखि वर्तमानसम्मको विविध विषयमा कुराकानी गरिरहेका छौँ। केशरमणि पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, यो टेलिभिजन प्रोग्रामका के भनेदेखि सम्पूर्ण मित्रहरूलाई मेरो पनि धन्यवाद, मलाई यहाँ आएर के भने आफ्ना कुराहरू राख्न दिनुभएकोमा।
हामी सुरु गरौँ। यहाँ उमेरले पाएको जस्तो पनि देखिनुहुन्छ, हट्टाकट्टा, अझै हट्टाकट्टा हुनुहुन्छ। कति वर्ष हुनुभयो?
80 वर्षको भएँ।
जस्तो राजनीतिक आन्दोलनको कुराकानी गरौँ, यहाँ राजनीतिक आन्दोलनमा कसरी जोडिनुभयो?
म राजनीतिक आन्दोलनमा अब विभिन्न फेजमा विभिन्न किसिमका आन्दोलनहरू भए। मेरो घरमा मेरो दाई सबभन्दा पहिले यो आन्दोलनमा लाग्नुभयो, कम्युनिस्ट आन्दोलनमा। उहाँ गुल्मी अर्घाखाँची संयुक्त जिल्ला कमिटी थियो, त्यति बेला दुईटा जिल्ला थिएनन्, एउटै जिल्ला थियो। अनि त्यति बेला उहाँ त्यो संयुक्त जिल्ला कमिटीको चाहिँ संस्थापक सचिव हुनुहुन्थ्यो त्यो पार्टीको। र मेरो घरमा पहाडमा अब के मोहन विक्रम, कमलराजले पनि उहाँहरू आते जाते पनि गर्नुहुन्थ्यो। उहाँलाई भेट्न आउने त्यता आउँदाखेरि चाहिँ त्यो थियो। एक त घरायसी के भने वातावरण पनि त्यस्तो थियो। अनि दोस्रो के हो भनेदेखि चाहिँ अब मेरो यतातिर मधेसतिर पनि तराईतिर पनि के हो भनेदेखि जमिन भएको त्यो भएको हुनाले त्यहाँ आउँदाखेरि पनि त्यो पिबी मल्ल अनि लाल सिंह, श्याम सिंह भन्ने के भनेदेखि चाहिँ व्यक्तिहरू जो त्यति बेला जिल्ला कमिटीमा उहाँहरू हुनुहुन्थ्यो। पिबी मल्ल त केन्द्रीय नेता नै हुनुभयो पछि अब, अनि उहाँहरू पनि आते जाते गर्नुहुन्थ्यो उहीँ पनि। र त्यसबाट मेरो के हो भनेदेखि जेठो दाई पनि उहाँहरूसँगको बढी हिलमेल, अनि यसो आउँदाखेरि चाहिँ बस्न खाना उहाँहरूलाई दिने। उहाँहरू 7 सालका क्रान्तिकारी, भाग्सुबाट 7 सालको क्रान्तिमा भाग लिन आउनुभएको। त उहाँहरू आएपछि चाहिँ उहाँहरू आउँदाखेरि चाहिँ सबै त्यो क्रान्तिका कथाहरू सुनाउनुहुन्थ्यो।
हजुर,
र मेरो बुवाले फेरि के भन्छ 7 सालको क्रान्ति परासीमा अब के भनेदेखि जब परासी कब्जा गर्न आउँदाखेरि चाहिँ अनि त्यो गोली चलेको आवाज पनि मैले सुनेको। फेरि क्रान्तिकारीहरूलाई मेरो बुवाले रासन पानी सबै किसिम जे पर्छ त्यो दिने गर्नुहुन्थ्यो उहाँहरूलाई। अनि यो सबैले गर्दाखेरि अलिकति राजनीतिक परिवेशको नजिकै म पुगेँ। अनि त्यसपछि अब म 8 क्लासमा जब पढ्न थालेँ, पढ्दाखेरि नै म अलिकति राजनीतितिर बढी आकर्षित भएँ। यद्यपि कम्युनिस्ट पार्टीको सदस्य चाहिँ बनेको थिइनँ। अनि त्यसपछि यहाँ काठमाडौँमा अखिल नेपाल विद्यार्थी फेडरेसनको के भनेदेखि सम्मेलन थियो, राष्ट्रिय सम्मेलन थियो। त्यसमा म, शक्ति लम्साल अनि चन्द्रदेव जोशी, चन्द्रध्वज जोशी, हामी तिनजना पाली माझखण्ड भन्ने चाहिँ जिल्ला थियो त्यो पहिले। अहिले त के हो भनेदेखि चाहिँ 3टा जिल्ला भयो, त्यति बेला 2टा जिल्ला मात्रै थिए। अहिले के हो भने अलग अलग जिल्ला चाहिँ थिएन, पाली माझखण्ड भनेको ठुलो जिल्ला थियो। अनि त्यो जिल्लाबाट हामी तिनजना, भैरवाबाट अब के भन्छ शक्ति लम्साल, बुटोलबाट चन्द्र जोशी, अनि परासी नवल परासी भेगतिरबाट म, हामी तिनजना यहाँ सम्मेलनमा भाग लिन आएका थियौँ। हामी के भनेदेखि यहाँ आउनलाई बाटो थिएन, हामी हेटौडाबाट चाहिँ पैदल हामी काठमाडौँ आयौँ। संस्कृत पाठशालामा हामीलाई राखियो। त्यति बेला संस्कृत पाठशाला के भन्छ राजनीतिको थलो थियो, विद्यार्थीहरू ज्यादा कम्युनिस्ट आन्दोलनतिर आकर्षित थिए त्यहाँका विद्यार्थीहरू पनि। हामीलाई खाने बस्ने सबै त्यही संस्कृत पाठशालामा चाहिँ व्यवस्था गरियो, हामी त्यसमा सहभागी भयौँ। अनि त्यो वासुदेव ढुङ्गाना र भरतराज जोशीलाई महामन्त्रीमा, वासुदेव ढुङ्गानालाई चाहिँ अध्यक्षमा सभापतिमा हामीले चुने।
जस्तै यहाँले कम्युनिस्ट पार्टीको सदस्यता त्यति बेला त गाह्रो कुरा थियो भन्छन्, कोबाट कति सालमा प्राप्त गर्नुभयो?
गाह्रो कुरा थियो। मैले त्यो सदस्यता मैले के भनेदेखि चाहिँ जब म बनारस पढ्न गएँ है, म त त्यति बेला त्यहाँ हाई स्कुल थिएन, माध्यमिक विद्यालय पनि थिएन। अनि म 8 क्लाससम्म भित्रै पढेँ, 9 र 10 पढ्न गोरखपुर गएँ। गोरखपुर गएपछि पनि त्यहाँ गोरखपुरमा पनि नेपाली विद्यार्थीहरू त्यहाँ अध्ययन गर्ने कम्युनिस्टहरू पनि थिए, उनीहरूसँग पनि बसोबास उठ बस सबै चाहिँ हुन्थ्यो। र म त्यहाँको छात्र सङ्घको फेरि कार्यकारिणी सदस्यमा पनि उठेँ पढ्न गएको बेला, वामपन्थीको तर्फबाट है उठेँ, जितेँ पनि फेरि त्यहाँ भएँ। त्यसपछि बल्ल म बनारस पढ्न आएँ। बनारस पढ्न आएपछि चाहिँ म 14 सालमा बनारस पढ्न आएँ। आएपछि मैले त्यहाँ के भनेदेखि चाहिँ फ्र्याक्सन कमिटीसँग सम्पर्क गरेँ। सम्पर्क गरेपछि चाहिँ त्यही फ्र्याक्सन कमिटीबाट मैले पार्टी सदस्यता पनि लिएँ। म त्यहाँको के भने फ्र्याक्सन कमिटीको निर्णय अनुसार म अनि अध्यक्षमा पनि नेपाली छात्र सङ्घको अध्यक्षमा पनि उठेँ, फेरि जितेँ, मैले 150 मत जितेँ। र त्यति बेलादेखि निरन्तर अब म अलि सक्रिय राजनीतिमा लाग्न थालेँ
जस्तो यहाँ पुष्पलालसँग पनि नजिक हुनुभयो, पुष्पलालसँग सहकार्य गर्नुभयो, कति बेलादेखि कति वर्षदेखि पुष्पलालसँग सहकार्य गर्नुभयो?
एकदमै। म काठमाडौँ पढ्न आएपछि मेरो सम्पर्क के भन्ने, म सिधै हेडक्वार्टर गएँ, पार्टीको हेडक्वार्टर। अब के किन पार्टीको सदस्य म भइसकेका थिएँ, पार्टी हेडक्वार्टर गएँ। हेडक्वार्टरमा जाँदाखेरि चाहिँ अब डाक्टर केशदेव रायमाझी त्यहीँ, कमरेड पुष्पलाल त्यहीँ हुनुहुन्थ्यो, शम्भुलाल शम्भुराम, अनि के भनेदेखि यो डिपी अधिकारी, यिनीहरू सबै त्यहीँ रहन्थे। त्यति बेला पार्टी त फुकुवा भइसकेको थियो है, 12 सालमा फुकुवा भएको। अनि मेरो आकर्षण कमरेड पुष्पलालप्रति बढी। एक त शहीदको भाइ, 7 सालको क्रान्तिमा के भने भाग लिएको, राणाशाहीले के भनेदेखि सम्पत्ति जफ्त गरेको परिवारको है, अनि निम्न वेतनी कर्मचारीको एउटा छोरा अब के भनेदेखि चाहिँ क्रान्तिमा चाहिँ अब हाम फालेर लागेको, अनि शहीदको भाइ, त्यति बेलादेखि नै के भनेदेखि चाहिँ अब उहाँ अब त्यस्तो व्यक्ति। अब फेरि मैले त के लेनिनको पनि नाम सुनिसकेका थिएँ, कसरी उनी, मैले लेनिनको जीवनी पढेका थिएँ। अनि ठ्याक्कै मिल्दोजुल्दो उहाँको दाइ पनि अब के भनेदेखि चाहिँ जारशाहीले के भनेदेखि हत्या गरेको, उहाँको दाइ गङ्गालाललाई राणाशाहीले चाहिँ हत्या गरेको, गोली हानेर मारेको, त्यो सबै कुरोको जानकारी मैले पाइसकेका थिएँ। त्यसले पनि मलाई बढी आकर्षण कमरेड पुष्पलालप्रति चाहिँ भयो।
लेनिन र पुष्पलालको चाहिँ मिल्दोजुल्दो घटनाक्रम।
मिल्दोजुल्दो घटना अनि भयो। अनि के भनेदेखि चाहिँ म लागेँ। खुला हुँदाखेरि पनि जब 70 साल पुस 1 गतेको घटना भयो, घटना भएपछि त म अलिकति घनिष्ठ रूपमा चाहिँ लागेँ, घनीभूत ढङ्गमा काम गर्न सुरु गरेँ। म यहाँको फ्र्याक्सन कमिटीकोमा पनि आइसकेका थिएँ त्यति बेला है। फ्र्याक्सन काठमाडौँको केन्द्रीय फ्र्याक्सन कमिटी हुन्थ्यो, जसले विद्यार्थी फाँट हेर्थ्यो कि पुरै। अनि त्यसको पनि के हो भनेदेखि सदस्य भइसकेका थिएँ म। र अनि पुष्पलाल त यहाँ भूमिगत केही समय बस्नुभयो, 70 सालपछि एक वर्ष बसेर जानुभएको, दरभङ्गा प्लेनमा भाग लिन बल्ल जानुभएको हो, भित्रै भूमिगत हुनुहुन्थ्यो।
जस्तो यहाँभित्र अलिकति कुरा गरौँ, पुष्पलाललाई महासचिवबाट, अब कम्युनिस्ट आन्दोलनको घटनाक्रम त अहिले पनि त्यस्तै देखिन्छ, बलजफ्तीपूर्ण महासचिवबाट हटाइयो। यो घटनाक्रमलाई चाहिँ तपाईँहरूले कसरी लिनुभयो त्यति बेला?
हो, होइन, त्यो इतिहास अब त पछि आएर जब के ज्यादा अब मेरो उठबस भयो, निर्वाचित जीवन पनि मैले बिताएँ, पुष्पलालसित सँगै के भनेदेखि बस्ने पनि मैले अवसर पाएँ धेरै पटक। म एउटै पार्टीमा एउटै कमिटीमा बसेर पनि अब काम गरेँ उहाँको नेतृत्वमा। त्यति अनि बल्ल सबै कुरो इतिहासको कुरो मलाई के भनेदेखि ज्यादा धेरै थाहा भयो। र वास्तवमा त्यसरी बलजफ्ती के भनेदेखि पोलिट ब्युरोले अधिवेशनै नगरिकन पोलिट ब्युरोले चाहिँ हटाउनु चाहिँ ठुलो गल्ती भएको। त्यो अधिकार के हो भने पोलिट ब्युरोलाई होइन, त्यो अधिकार पोलिट ब्युरोलाई होइन, उहाँलाई के हो भने त्यसरी हटाउनु चाहिँ अब इतिहासमा ठुलो गल्ती हो, गल्ती भयो। अब पार्टीले चाहिँ गरेको त्यो गल्ती थियो, मैले त्यही रूपमा त्यसलाई हेरेको छु।
त्यति बेलाको अन्तरसङ्घर्षको बारेमा, कम्युनिस्ट आन्दोलन ठुला ठुला अन्तरसङ्घर्ष भए, त्यो बेलाको अलिकति घटनाक्रम चाहिँ बताइदिनुहोस् न, कस्ता कस्ता गतिविधिहरू भए?
भाइ होइन, अब पहिलो अधिवेशनमा के भयो भनेदेखि चाहिँ अधिवेशन भयो, अब मनमोहन अधिकारी महासचिव हुनुभयो है। त्यो अधिवेशनले के भनेदेखि चाहिँ राजाप्रति नरम पोलिसी लियो, सुरु भयो, त्यहाँबाट सुरु भयो। दोस्रो अधिवेशन भयो, दोस्रो अधिवेशनमा त अब के भनेदेखि पुष्पलालले त्यसको खिलाफमा के भन्छ आफ्नो अब प्रस्ताव नै लिखित लिएर जानुभयो। अनि नयाँ जनवादी कार्यक्रम र अब जनगणतन्त्र, राजतन्त्रलाई नमान्ने लाइन पास भयो, उहाँको लाइन पास भयो। तर केन्द्रीय समितिमा के हो भनेदेखि चाहिँ केशरजङ रायमाझी पक्षीय मानिसहरू चाहिँ बढी बहुमतमा चुनिए।
बहुमतमा
त्यो एउटा कारण गएका जो डेलिगेट्सहरू थिए उनीहरूको राजनीतिक चेतनाको पनि कमी हो भन्छु मैले है। जुन लाइन पास हुन्छ त्यहाँ अनुसारको के हो भनेदेखि नेतृत्वको अब संरचना बन्नुपर्छ, जहाँ पनि गर्ने तरिका त्यही हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि जहाँ पनि त्यस्तै भएको छ। हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा पनि त्यो हुनुपर्थ्यो, त्यसको कमी रह्यो। अब त्यसको परिणाम पछिसम्म हामीले चाहिँ भोग्नु पर्यो। अब त्यस्तो अवस्था चाहिँ रह्यो। अनि उहाँ संविधान सभाको राजनीतिक नारा चुनाव हुनुपर्छ भनेर त्यसको लागि आन्दोलन गर्ने, किसान आन्दोलन उठाउने, मजदुर आन्दोलनहरू उठाउने, निम्न वेतनी कर्मचारीहरूको पनि सुविधाको निम्ति आन्दोलन उठाउने विविध कार्यक्रमको साथ उहाँले त्यो प्रस्तुत गर्नुभएको चाहिँ थियो। र त्यो वास्तवमा ठिक थियो, त्यो एकदमै ठिक थियो। त्यो अहिलेसम्म पनि ठिक भएको के भनेदेखि प्रमाण भएको छ, यो इतिहासले नै प्रमाणित गरिसकेको छ ठिक छ भनेर। अब त्यस्तो कुरा हो। पछि के हो भनेदेखि चाहिँ कार्यक्रममा संशोधन किन भनेर के डाक्टर रायमाझीले केन्द्रीय समितिबाट पास गराएर चाहिँ ल्याए, त्यसलाई संशोधन गरे। अनि त्यसपछि त्यो संशोधनवादीको रूपमा उनी चिनिए र त्यसको पनि विरोध कमल पुष्पलालले गर्नुभयो। त्यसपछि त अब घटना अर्कै मोडियो। अब चुनाव भएर पनि अब के हो भनेदेखि चाहिँ अब चुनावमा भाग लिने राजाले दिएको 55 धारा पुरै अधिकार राखेर, 55 धारामा पुरै अधिकार राखेर, राजाको अधिकार राखेर चाहिँ दिएको संविधान, राजाले नै दिएको संविधान सभाको चुनाव त भएन। अब तर अब के हो भनेदेखि त्यसरी जानुपर्छ भनेर पार्टीले निर्णय गर्यो। त्यसमा पनि कमल पुष्पलालको विरोध थियो र अनि निर्णय भएपछि चाहिँ त्यसले सरकार गर्दै उहाँ पनि चुनावमा चाहिँ लाग्नुभयो र आफ्नो मत सुरक्षित राख्दै उहाँ चुनावमा पनि जानुभयो। थोरै मतले चाहिँ कमल पुष्पलाल पनि हार्नुभयो। सायद हार्ने परिस्थिति होइन, अब त्यसमा पार्टीभित्रको अन्तरसङ्घर्षले गर्दाखेरि पुष्पलाललाई चाहिँ हराइयो, त्यस्तो परिस्थिति पनि भयो।
पार्टीभित्रको अन्तरसङ्घर्षले पुष्पलाललाई हराइयो।
अब यस्तो विविध कुराहरू चाहिँ भए। त्यसपछि अब त्यही कङ्ग्रेसको अब दुई तिहाई बहुमत आयो, तर त्यो पनि राजालाई सही हुन सकेन। 55 धारा प्रयोग गरेर आफ्नो हातमा जो अधिकार भएको जो संविधान दिएका थिए अब त्यो प्रयोग गरेर उनले के भनेदेखि संसद पनि भङ्ग गरे, पार्टीहरूमाथि प्रतिबन्ध लगाए, पार्टीहरूमाथि पनि। अनि के हो भनेदेखि चाहिँ अनि आफ्नो हुकुमी शासन सुरु गरे, राजा महेन्द्रले सुरु गरे। अनि अब त्यसको के त्यसप्रति नरम नीति महासचिव भएको मान्छे अब माझी उनले चाहिँ नरम नीति लिए र के हो भनेदेखि राजाको अप्रत्यक्ष रूपमा अनि समर्थन गरे, त्यो कदमको समर्थन गरे। मार्क्सिस्ट रिभ्यू, वर्ल्ड मार्क्सिस्ट रिभ्यूमा पनि उनको इन्टरभ्यू निक्ल्यो त्यस्तै खालको। र विदेशी पार्टीहरूलाई पनि खास गरेर सोभियत पार्टीलाई उनले के हो भनेदेखि चाहिँ गुमराह गर्ने कोसिस गरे यसको निम्ति। त्यो सबै कुराहरू चाहिँ भए।
जस्तो यहीँ जोडौँ हामी, कम्युनिस्ट पार्टी त्यही कालखण्डबाट विभाजनको श्रृङ्खला सुरु भयो। त्यो श्रृङ्खलालाई अलिकति बताइदिनुहोस् न यति बेलाका जनताहरूले बुझ्ने गरी, त्यो खास कारण के थियो?
त्यहीबाट सुरु। खास कारण के थियो भनेदेखि चाहिँ अब जति पनि राणा परिवारहरू थिए, राणा परिवार दुई ग्रुपमा बाँडिए। एउटा त अलि उदार खालका कङ्ग्रेसतिर लागे, अलि जाइहाड खालका के राणाहरू चाहिँ अब राजाको पक्षमा गए। किनभनेदेखि अब राणाशाही नरहेपछि कहाँ हाम्रो आश्रय, हाम्रो विश्वासको ठाउँ कहाँ भनेर राजातिर लागे।
सुरक्षित स्थान।
अनि राजदरबारले षड्यन्त्र सुरु गर्यो। चुनाव धेरै लामो समयसम्म चुनाव नै गराएन, त्यसको खिलाफमा लड्नु पर्यो, नेपाल कम्युनिस्ट पार्टीले लड्नु पर्यो। भद्रगोल आन्दोलन पनि भयो संयुक्त रूपमा काङ्ग्रेस र कम्युनिस्टको बिचमा एकता भएर, त्यो सबै के भनेदेखि चाहिँ भयो। अनि यो सबै परिस्थिति भइसकेपछि बल्ल चुनाव भयो। चुनाव भए पनि के भनेदेखि जो नतिजा आयो त्यसबाट के भनेदेखि राजा सन्तुष्ट थिएन। उनले बीपी कोइरालालाई 3 महिनासम्म प्रधानमन्त्री हुन दिएन। उनको चाहना बीपी बाहेक अरू कुनै मान्छे होस् भन्ने चाहिँ थियो त्यति बेला थियो। अब तर के भनेदेखि चाहिँ आखिर पछि बाध्य भएर अनि फेरि इन्डियाको चाहना पनि त्यति बेला के भनेदेखि चाहिँ सुवर्णलाई गराउने कुरामा थियो, भित्री भित्री खेल त्यस्तो थियो। त्यसो भएको हुनाले अनि के भनेदेखि चाहिँ तर त्यो सम्भव हुन चाहिँ सकेन, बन्यो। अब 3-3 महिनासम्म प्रधानमन्त्रीलाई के भनेदेखि नियुक्त नगर्नु, संसदीय दलको नेता भइसकेको छ, अब पत्र गइसकेको छ र पनि के भनेदेखि नियुक्ति नगर्नु, के भनेदेखि त्यसको खिलाफमा अब कम्युनिस्ट पार्टी पनि रह्यो, आवाज उठायो कम्युनिस्ट पार्टीले पनि वक्तव्य नै दिएको त्यति बेला। त्यो सबै परिस्थितिले अनि बल्ल प्रधानमन्त्रीको नियुक्ति पनि भयो, त्यसपछि क्याबिनेट बन्यो। तर त्यो 18 महिनामा चाहिँ राजाले देश विदेश सबै घुमे, देशभित्र पनि के भनेदेखि चाहिँ जनमत कस्तो होला भनेर बुझ्न निक्ले र के भनेदेखि आफ्नो समर्थनमा लिने कोसिस गरे। अनि विदेश भ्रमण पनि गरेर के भनेदेखि चाहिँ अनि लबिङ गरे उनले। त्यसपछि आएर भङ्ग गरे। अब जब ऊ नेपालगञ्जमा भ्रमणमा गएको बेला उसले सङ्केत पनि गरेर बोले राजाले, आवश्यक परे म कदम उठाउँछु शान्तिको निम्ति भनेर। आफै उनले विभिन्न नरहरिनाथलाई उचालेर के भनेदेखि आन्दोलनहरू गराए, राई लिम्बू जातीय के भनेदेखि नारा दिएर पनि आन्दोलन गराए राजाले खिलाफमा, सरकारको खिलाफमा। त्यस्तो परिस्थिति पनि बन्यो। अनि के भनेदेखि चाहिँ राजाले फेरि म आफै कदम पनि लिन सक्छु देशको हितमा भन्ने कुरा पनि गरे र वास्तवमा कदम पनि चाले।
त्यसपछि कम्युनिस्ट पार्टीले के गतिविधि गर्यो?
हो, त्यसपछि के भनेदेखि रायमाझीले त्यसको विरोधमा एउटा वक्तव्य पनि दिएनन्। महासचिव, कम्युनिस्ट पार्टीको महासचिव भएको मान्छेले एउटा वक्तव्यसम्म पनि दिएनन्। त्यस्तो अवस्था चाहिँ भयो। र आफ्नो समर्थक विद्यार्थीहरूलाई के भनेदेखि चाहिँ यो कङ्ग्रेस गएर के भयो र, कङ्ग्रेसको सरकार गएर के भयो र, हामीलाई ठिक भएको छ भन्ने किसिमको के भने कुराहरू चाहिँ गर्न चाहिँ थाले। त्यो भएको हुनाले अब उनी फेरि मस्को गए। त्यही टाइममा मस्को गएर अनि के भने फर्केर आइसकेपछि चाहिँ उनी अब दरभङ्गा प्लेनमा त उपस्थित भए, तर उनमा रहेको राजावादी रुझान के हो भनेदेखि चाहिँ प्रकट रूपमा त्यहाँ देखियो। र अनि के हो भनेदेखि कमल पुष्पलालले त्यहाँ पनि संयुक्त जनआन्दोलनको निम्ति अहिलेको उपयुक्त नारा रेस्टोरेसन अफ भेरी पार्लियामेन्ट, विघटित संसदको पुनर्स्थापनाकोमा हामी जानुपर्छ। त्यो पुनर्स्थापना भयो भनेदेखि त्यो स्वतः सार्वभौम हुन्छ, आन्दोलनबाट आएको के हो भनेदेखि संसद हुन्छ, सार्वभौम हुन्छ, राजाको अधिकार के हो भनेदेखि सीमित हुन्छ, अब राजाको अधिकार के खोसिन्छ भनेर उहाँले त्यो कुरा ल्याउनु भएको थियो। अनि फेरि तर अब मोहन विक्रमले अब संविधान सभाको चुनावको कुरो गर्नुभयो। अब त्यसले के हो भनेदेखि चाहिँ फेरि संयुक्त रूपमा आन्दोलनमा जाने कुरो हुन सक्दैन भनेर उहाँले चाहिँ यो व्यवहारिक नारा भएन अहिलेको भनेर
फेरि कम्युनिस्ट पार्टीभित्र अर्को अन्तर्कलह सुरु भयो।
अर्को अन्तर्कलह भन्दा पनि यो व्यवहारिक नारा हुन्न अहिले, यो व्यवहारिक नारा हुँदैन र यसले के भनेदेखि फेरि संयुक्त आन्दोलनको परिस्थिति बन्दैन भनेर कमल पुष्पलालले भन्नुभयो। तर दुईवटा धारमा त्यहाँ भोटिङ गरिदियो भनेदेखि फेरि कहीँ माझीले जित्ला भनेर लास्टमा उहाँले बल्कि माझीको कुरो लागू गर्नुभन्दा त त्यही ठिक छ भनेर उहाँले चाहिँ तर मान्नुभयो।
त्यही क्रममा चाहिँ पुष्पलाललाई मोहन विक्रम लगायतका विभिन्न कम्युनिस्ट घटकहरूले पुष्पलाललाई चाहिँ गद्दार भनेर घोषणा गरे। आज आएर त त्यो उनीहरूले सच्चाइ पनि सकेका छन्। यो पृष्ठभूमि चाहिँ कसरी बन्यो, किन त्यसरी गद्दार बनियो होला?
यो के छ भनेदेखि चाहिँ अब अधिवेशन भयो, अधिवेशनमा भाग लिन आउने क्रममा मोहन विक्रम पक्राउ पर्नुभयो है, गिरफ्तार हुनुभयो। अब अधिवेशन भयो, अधिवेशनलाई के भनेदेखि चाहिँ जेलमा भएका नेताहरूले पनि सबैले सपोर्ट गरे, समर्थन गरे, ठिक छ भनेर चाहिँ भने। अब त्यो परिस्थिति चाहिँ थियो। उहाँ 8 वर्ष जेल बस्नुभयो। 8 वर्ष जेल बसेपछि चाहिँ 8 कि कति 7 वर्ष यस्तै कति जेल बस्नुभयो। जेलबाट छुटेपछि अब तबसम्म के हो भनेदेखि चाहिँ कम्युनिस्ट आन्दोलन अलिकति बिखरावमा गइसकेको थियो तुलसीलालको कारणले। तेस्रो महाधिवेशनबाट चुनेको महामन्त्री हेडक्वार्टर छोडेर दरभङ्गा गएर बस्नुभयो। तेस्रो महाधिवेशनबाट चुनिएका नेताहरू, पोलिट ब्युरो सदस्यहरू, उनीहरू के हो भनेदेखि देशभित्र आएर कसैले केही पेसा गर्न थाले, कसैले वकालत गर्न थाले, कसैले के गर्न थाले, कोही के भने गाउँ फर्का, अब गाउँ फर्क केन्द्रीय कमिटीको सदस्य भएर चाहिँ बसे। त्यस्तो अवस्था आयो, केन्द्रविहीन अवस्थामा पार्टी पुग्यो। अनि के भनेदेखि चाहिँ अब केन्द्रविहीन अवस्थामा र विखण्डित अवस्थामा पुग्यो। अनि रिजनलिजमका नाराहरू आए, क्षेत्रवादका नाराहरू चाहिँ आए। क्षेत्रीय स्तरमा अहिले पार्टी बनाउने, केन्द्रीय स्तरमा पार्टी चाहिँ अहिले चाहिँदैन, सबै नेताहरू जेलबाट पनि छुटेपछि बल्ल बनाउने भन्ने किसिमका कुराहरू पनि आए है। ती सबै कुरा गलत थिए भन्ने निष्कर्षमा के हो भनेदेखि चाहिँ पार्टीलाई जोगाउनको निम्ति केन्द्रीकृत रूपमा सङ्गठित पार्टी र के हो भनेदेखि जनवादी केन्द्रीयताको आधारमा चल्ने पार्टीको रूपमा पार्टीलाई विकास गर्नको निम्ति पुनर्सङ्गठन गर्नु आवश्यक थियो। त्यो कामको सुरुवात कमरेड पुष्पलालले गर्नुभयो। कमरेड पुष्पलाल सहितका 6 जना साथीहरूले सुरु गर्नुभयो, 6 जना। त्यसमा के हो भनेदेखि कमरेड हिक्मत सिंह, कमरेड एकदेव आले, कमरेड के भने देवेन्द्र लाल यहाँ पाटनको हुनुहुन्छ है, अनि कमरेड प्रेम प्रकाश, कमरेड बलराम उपाध्याय, उहाँहरू 6 जना। यति 6 जना साथीहरूले त्यसको सुरुवात गर्नुभयो कमरेड पुष्पलालको नेतृत्वमा। उहाँहरूले के हो भने एउटा भेला बोलाउनु भयो, सबैजनाले भेला बोलाउनु भयो। भेला बोलाएर त्यसबाट एउटा कन्भेन्सन कमिटी, 11 जनाको कन्भेन्सन कमिटी, अरू 5 जना थपेर कन्भेन्सन कमिटी बन्यो। अब त्यो कन्भेन्सन कमिटीको म पनि सदस्य एउटा थिएँ, थपेकोमा म पनि थिएँ। र त्यो कन्भेन्सन कमिटीले अनि पुष्पलालकै नेतृत्वमा पुष्पलालले नै ड्राफ्ट गर्नुभएको नयाँ जनवादी कार्यक्रमलाई रणनीतिक कार्यक्रमको रूपमा के हो भनेदेखि र अनि के हो भनेदेखि चाहिँ संसदको पुनर्स्थापना अनि कार्यक्रमिक नारा र अरू किसान आन्दोलनको कार्यक्रमको सहित अनि त्यसलाई चाहिँ पारित गर्नेको निम्ति अनि छलफल भएर त्यो कन्भेन्सन कमिटीले के हो भनेदेखि चाहिँ त्यसलाई अब प्रस्तुत अब तयार गर्यो। गरिसकेपछि चाहिँ अनि तेस्रो सम्मेलन त्यसैले गर्यो गोरखपुरमा।
त्यो थप सदस्य।
कमरेड पुष्पलाल नेतृत्वमा गोरखपुर कुशीनगरमा राष्ट्रिय सम्मेलनको आयोजना गर्यो। त्यो आयो, त्यो त्यसो अनि ऐतिहासिक के हो भनेदेखि तेस्रो सम्मेलनको अनि के हो भनेदेखि चाहिँ त्यसले अनि नयाँ जनवादी कार्यक्रमलाई चाहिँ रणनीतिक नाराको रूपमा पास गर्यो र संसदको पुनर्स्थापना र किसान आन्दोलन र सङ्गठनलाई चाहिँ विस्तार गर्ने निर्णय गर्यो र त्यसअनुसार पार्टी अब अगाडि बढ्यो। त्यो कमरेड पुष्पलालकै।
अहिलेको नेपाली कम्युनिस्ट आन्दोलन कुन बाटोमा हिँडेको छ?
अहिलेको नेपाली कम्युनिस्ट आन्दोलन अहिलेसम्म जो भ्रमहरू थिए पुष्पलालप्रति है, भ्रमहरू थिए, अब वास्तवमा पुष्पलालकै विचारको आधारमा अगाडि बढ्दाखेरि बल्ल पार्टीले सफलता प्राप्त गर्यो, हामीले सफलता प्राप्त गर्यौँ, एकीकृत पार्टी पनि बन्यो। अनि अहिले के हो भनेदेखि चाहिँ माओवादी केन्द्रसँग पनि फेरि एकता भएर अब यसले पनि के हो भनेदेखि अलि उत्साह जगायो र अहिले के हो भने यत्रो 2/3 बहुमत भएको सरकार अहिले चाहिँ छ। तर अब अगाडि बढ्दाखेरि चाहिँ पुष्पलाललाई बिर्सेर बढ्न चाहिँ सरकारले काम गर्न हुँदैन, पार्टीले काम गर्न चाहिँ हुँदैन। र वास्तवमा अब हामीलाई जहिले पनि यहाँ विदेशी एकाधिकार पुँजीवाद, खास गरेर भारतीय एकाधिकार पुँजीवाद र अमेरिकी साम्राज्यवाद, विश्व साम्राज्यवादको के हो भनेदेखि चाहिँ प्रभाव र अनि के हो भनेदेखि चाहिँ प्रतिगामी भूमिका हामीप्रति रहँदै आएको हो जहिले पनि। यो कुरो के हो भनेदेखि चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सुरुदेखि बेहोर्दै आएको चाहिँ छ र नेपाली जनताले पनि यसलाई महसुस गरेको अवस्था हो, पार्टीले मात्रै होइन, नेपाली जनताले पनि। अनि के हो भने जो नाकाबन्दी भयो त्यसको विरोधमा दह्रो किसिमले के हो भनेदेखि चाहिँ अब केपी ओली के हो भनेदेखि अडिएको हुनाले चाहिँ यो चुनावमा हामीले के भने प्राप्त गर्न सक्यौँ। पार्टी अडिएको हुनाले, सरकार अडिएको हुनाले हामीले यो मत प्राप्त गर्न सक्यौँ। तर यसपछि के हो भनेदेखि फेरि सरकारमा आइसकेपछि, यत्रो प्रचण्ड बहुमत आइसकेपछि सरकारका कामहरू अब जनताको भावना अनुसार भए कि भएनन् भनेर छलफल गर्ने अवस्था आएको छ र पार्टीभित्र पनि छलफल भइरहेको छ। अब निश्चय पनि पार्टीले के भनेदेखि त्यसको निर्कौल गर्ला, निचोड निकाल्ला, नेकपाले निकाल्ला है।
के के गर्नु पर्ला यहाँले?
त्यसको निम्ति भारतीय एकाधिकार पुँजीवादप्रति झुकाव पटक्कै हुन हुन्न एक, नत्र भनेदेखि हामी दुर्दशामा पुग्छौँ। कम्युनिस्ट पार्टीको नाम नेकपाको सरकार भन्ने, तर के हो भनेदेखि पुँजीवादी बाटोमा देश जान्छ। त्यस्तो गर्ने हो भनेदेखि हामीले के जुन परिकल्पना गरेका छौँ, अब के हो भनेदेखि जनताको जनवादी बाटोमा के हो भने देशलाई लैजाने, समाजवादमा जाने, साम्यवादमा पुग्ने भनेर जो परिकल्पना गरेका छौँ त्यो हाम्रो असफल भएर जान्छ। त्यसो भएर अब त्यो दिशामा के हो भनेदेखि जान चाहिँ हुँदैन एक। दोस्रो, विश्व साम्राज्यवाद जो कहिले पनि उसले के हो भनेदेखि नेपालमा कम्युनिस्ट आन्दोलनले सफलता पाओस्, कम्युनिस्ट सरकार पपुलर होस्, यहाँ के हो भने जनताले सुख पाउन्, त्यस्तो उसको नियत छँदै छैन र इतिहासले बताइसकेको छ त्यो कुरो। हामी जहिले पनि लड्दै आएका छौँ त्यसको खिलाफमा। नेपाली कम्युनिस्ट आन्दोलनको त्यो कल्चरै भइसकेको छ, यो कल्चरै भइसकेको छ। अब त्यो बाटोमा त्यसलाई पनि अब ठिक छ, अलि सन्तुलनको साथ सरकारमा पुगेपछि हामी जानुपर्छ। विदेश नीति लागू गर्दाखेरि चाहिँ त्यो बेग्लै पक्ष हो, तर हाम्रो भरपर्दो के हो भने शक्ति भनेको चाहिँ समाजवादी के भनेदेखि देशहरू हुन् हाम्रो लागि। मूलत हामी अनि अब भारतीय एकाधिकार पुँजीवादको प्रभावमा जान चाहिँ हुँदैन यहाँ। त्यसको के त्यसले गर्दाखेरि दलाल पुँजीपतिले अनि के भनेदेखि यहाँ के भने हाम्रो कम्युनिस्ट हाम्रो विरोधमा उनीहरू के भने खेल्ने कुरालाई पनि हामीले कसरी नियमन गर्ने त्यो कुरातर्फ पनि हामीले कानुनहरू बनाउनु भयो कि नियमावली बनाउनु पर्ने, अनि के भने विकास गर्दाखेरि पनि कसरी त्यसलाई लैजाने, राष्ट्रिय पुँजीपति वर्गलाई कसरी राष्ट्रिय पुँजीको विकासको निम्ति अब त्यसको लागि के नीति ल्याउने, त्यस सम्बन्धमा अहिलेसम्म कुनै ठोस निर्णय र प्रस्तावहरू आएका छैनन्। त्यो सबै कुरो हुनुपर्छ यहाँ। अब यो सम्म अब ध्यान दियोस् सरकारले, गरोस्, जसबाट के भने कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीको सरकारले चाहिँ गर्यो भनेर अनि जनताले पनि महसुस गर्न पाऊँ। अब केही कल्याणकारी कार्यक्रमहरू पनि ल्याएको छ, अहिले ल्याएको छ। अब जस्तो कि के हो भनेदेखि चाहिँ यो अहिले हालफिलहाल पास गरेको छ नि
सामाजिक सुरक्षा
सामाजिक सुरक्षा योजना कार्यक्रम ल्याएको छ।
कोष
अब त्यसको के कार्यान्वयन पक्ष हेर्न बाँकी छ, तर एकदमै राम्रो योजना हो यो, एकदमै राम्रो योजना हो। त्यसमा पनि के भनेदेखि चाहिँ सफलता प्राप्त गर्नको निम्ति सरकार लाग्नुपर्छ। अहिले करप्सनका धेरै कुराहरू आइरहेका छन्, करप्सनलाई कन्ट्रोल गर्न सरकारले सक्नुपर्छ बिल्कुलै। त्यो करप्सन पनि बढिरहेको छ अहिले, अब त्यसलाई जसरी पनि कन्ट्रोल गर्नुपर्छ, त्यस दिशातिर सरकार जानुपर्छ। यति गर्यो भनेदेखि यो सरकार धेरै पपुलर हुन्छ, राम्रो हुन्छ र पार्टीको हितमा, राष्ट्रको हितमा, राष्ट्रको स्वाधीनताको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, अनि के हो भनेदेखि समृद्धिमा, समृद्धिको निम्ति के हो भनेदेखि सार्थक सरकार बन्छ यो सरकार। यो नभइकन चाहिँ हुँदैन। हामी के भने स्वाधीन राष्ट्र, समृद्ध राष्ट्र बन्नको निम्ति, सुखी नेपाली बन्नको निम्ति यी सबै कुरामा यावत पक्षमा अब के भनेदेखि सामाजिक, राजनीतिक, आर्थिक, अनि के भने वैदेशिक सबै कुरामा, अब के भने कृषिको क्षेत्रमा, किसानहरूको हितमा, मजदुरहरूको हितमा। अहिले हेर्नु सरकारले मिनिमम तलब तोकेको छ मजदुरहरूको, तर त्यो तलब कसैले पाउँदैन फ्याक्ट्रीहरूमा गएर, त्यो अवस्था छ। त्यसमा पनि सुधार ल्याउनु पर्यो, अनि त्यसमा के नियमन गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो र नदिनेहरूलाई के हो भनेदेखि के सजाय गर्ने हो त्यो गर्नु पर्यो। अब यो सबै कुरा पनि अझ अब के कुनै त्यसको ठोस कार्यक्रम आइसकेको छैन।
जस्तो अब समृद्ध नेपालको परिकल्पना गरिरहँदा र कम्युनिस्ट पार्टीले झन्डै झन्डै 2/3 मत प्राप्त गर्दा त कता कता कम्युनिस्ट पार्टी नै भ्रष्टाचारको दलदलमा फसेको यस्ता आवाजहरू उठ्न थालेका छन्।
हो, यो आवाज छ, मिडियामा पनि आइरहेको छ, यस्तो छ। त्यसको निम्ति के हो भनेदेखि खास गरी प्रधानमन्त्रीको ध्यान केन्द्रित हुनुपर्छ, सरकारको ध्यान केन्द्रित हुनु। सरकार भनेको प्रधानमन्त्री हो, क्याबिनेट सिस्टम हो है। प्रधानमन्त्री भनेको पिभोटल स्ट्याटस हो उसको क्याबिनेटमा।
है। अब उसले प्रधानमन्त्रीले नचाहेको मान्छे मन्त्री हुनै सक्दैन, त्यस्तो हो। त्यसो भएको हुनाले अब त्यसमा उहाँको ध्यान बढी जानुपर्छ। त्यसमा कम ध्यान गएको मैले देखिरहेको छु। यसमा सुधार हुनुपर्छ, त्यही कुरो हो। त्यसो भएमा के हो भनेदेखि समृद्ध नेपाल, सुखी नेपालीको कल्पना साकार हुन चाहिँ सक्छ।
त्यसो भएन भने त नेपालीहरूको त दुर्भाग्य होला नि,
दुर्भाग्य हो एकदम, भएन भनेदेखि दुर्भाग्य हो। यत्रो समर्थन पाएर फेरि सरकारले काम गर्न सकेन भनेदेखि हामी सबैको दुर्भाग्य हो, नेसनको दुर्भाग्य हो। त्यस कारणले अब यसमा पार्टी हेर्नुहोस्, सबभन्दा ठुलो भनेको सरकार त होइन, पार्टी हो नि त।
पार्टी हो।
अनि पार्टीको के हो शीर्ष नेतृत्वले खास गरिकन अझै विचार पुर्याउनुपर्छ। त सबभन्दा दुःखको कुरो अहिलेसम्म के छ भन्दा आज 8 महिना हो एकीकरण भएको, जिल्ला कमिटी बनेका छैनन्। अनि के हो भनेदेखि चाहिँ अब त्यो प्रान्तीय कमिटी पनि पुरा भएको छैन। पदाधिकारी तोकिया छन्, इन्चार्ज तोकिया छन्, तर के भनेदेखि पुरा त्यसको के भनेदेखि स्वरूप छैन। जिल्ला कमिटी बनेको छैन, नगर कमिटी छैनन्, अनि के भनेदेखि चाहिँ गाउँपालिका स्तरको कमिटीहरू चाहिँ छैनन्, वार्ड कमिटीहरू छैनन्। डिफर्म अवस्थामा अहिले के भनेदेखि चाहिँ छन्। अब सबै त भङ्ग भएका छन्। त्यसो भएको हुनाले यसले गर्दाखेरि चाहिँ जुन स्तरमा जनताको बिचमा सरकारको कामको कुरालाई पनि लिएर, सरकारले गरेका राम्रा कुरालाई पनि लिएर र नराम्रो कुरालाई पनि लिएर सुझाव दिने जिल्लाले कमी कमजोरी र गल्तीलाई पनि औँलाएर के भने सुझावहरू चाहिँ दिने, यो प्रक्रियाको थाल्ने हुनुपर्छ। अब यो यसले गर्दाखेरि चाहिँ कमसेकम मन्त्रीहरू पनि अलि सजग हुन्छन्, सरकार पनि अलि सजग हुन्छ, सरकारको पनि ध्यान जान्छ, प्रधानमन्त्रीको पनि ध्यान जान्छ, पार्टीको के हो भनेदेखि केन्द्रीय नेतृत्वको खास गरी स्थायी समितिको र पोलिट ब्युरोको पनि ध्यान जान्छ है। अब यो सबै कुरो पनि हुन पाएको चाहिँ छैन। यो सबै कुरामा ध्यान जानुपर्छ र त्यो पार्टीले के हो भनेदेखि जो ढिलाइ गरिरहेको छ त्यो बेठिक भएको छ, त्यो जति सक्दो छिटो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र दोस्रो कुरो के हो भनेदेखि चाहिँ अब सरकारले पनि अब के हो भनेदेखि चाहिँ जो मैले अघि भने यो सबै कुरामा ध्यान जाओस्, सरकारको पुगोस्। जस्तो कृषिमा कुनै प्रोग्रामै छैन अहिले, कृषिमा आएको छ, आएको छैन, बिल्कुलै आएको छैन, त्यस्तो अवस्था चाहिँ छ। हेल्थ सम्बन्धमा कुनै प्रोग्राम डिटेल्स त्यस्तो चाहिँ छैन। बजेट एलोकेसन पनि कम छ, बजेट पनि कमै छुट्याइएको छ है, त्यस्तो किसिमको अवस्था चाहिँ छ। र सरकारले यस्तै रह्यो भनेदेखि सरकार बदनाम हुन्छ। त्यसले गर्दाखेरि के हो भनेदेखि जनतामा त्यसको नराम्रो प्रभाव पर्छ, कम्युनिस्ट पार्टीप्रतिको आकर्षण घट्छ र आगामी दिनहरूमा के भने कम्युनिस्ट पार्टीको प्रभाव कम भएर चाहिँ जान्छ। यो सबै हुन नदिनुको निम्ति सरकार खास गरी प्रधानमन्त्री सचेत हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। अब सरकारलाई पनि म आग्रह गर्छु, पार्टीका के हो भनेदेखि अब स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका सबै पदाधिकारी र सदस्य साथीहरूलाई पनि म आग्रह गर्छु। म पहिले यही पार्टीमा थिएँ, बिचमा मैले पनि केही गल्ती गरेको छु, त्यसलाई महसुस गरेर म ब्याक भएर फेरि आएको हो, त्यो पनि म अहिले भन्न चाहन्छु है। र अब यसमा ध्यान जाओस्, बिल्कुलै ध्यान जाओस्, यति म आग्रह गर्न चाहिँ चाहन्छु।
दर्शकवृन्द, हामीले यस श्रृङ्खलामा नेपालका कम्युनिस्ट आन्दोलनका धरोहर केशरमणि पोखरेलसँग नेपाली कम्युनिस्ट आन्दोलनको विषयमा लामो छलफल गऱ्यौँ। यो कार्यक्रममा हामीलाई समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
मेरो पनि के भनेदेखि यो टेलिभिजन प्रोग्रामका सम्पूर्ण साथीहरूलाई के भनेदेखि मेरो आफ्नो भनाइहरू राख्न दिनुको निम्ति जो अवसर दिनुभयो त्यसको निम्ति म हृदयदेखि नै धन्यवाद म दिन चाहन्छु।
हस्।